खालास फेरि धेरै ओइ ओइ
हान्दिम घरि सियानले हाने, घरि केले हानेमा के गरिरहस्, के गरिरहस्, के गरिरहस्?
धेरै कुरा गर्छस् खालास फेरि सबै सेल्फी छ।
के सेल्फिस गर्दैन भन।
के आज गरिस् तैँले मलाई, मैले तँलाई बिहान दिएँ, तँलाई मैले दिएको छ, दुख्यो यहाँ दुख्यो, तैँले मलाई हान्दा मलाई
मान्छे टाउकोमा हानेको त हानेको होइन।
खालास फेरि डर लाग्यो गाइस, डर लाग्यो। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ है। फर्स्टमा चाहिँ अनि टक्क मर्निङ भ्यू चाहिँ यस्तो बवाल छ, हेर्नु न लभली छ। अनि टक्क हाम्रो यहाँ अहिले चाहिँ अब घरहरू बन्न लागेको छ कि टक्क लगभग लगभग फिनिसिङ गरी भ्याउन लागिसकेको छ घरहरू यहाँ चाहिँ। अनि टक्क अनि यहाँ चाहिँ अब ट्याक्सीहरू चाहिँ अहिले चाहिँ के भएको छ भने चाहिँ अहिले चाहिँ यो सरकारी बसहरू हुन्छ नि, कालो प्लेटहरू चाहिँ अहिले चाहिँ यो बन्द छ क्या। त्यो खै अब के के मागहरू पुरा गर्नको लागि चाहिँ त्यो भनेर बन्द गरेको छ। अनि त्यहाँबाट चाहिँ मेरो घाउ चाहिँ अब यस्तो छ गाइज है, इस टक्क हेर्नु त आमामा ल ल बिसो बिसो हुँदैछ। बुढीले ड्रेसिङहरू गर्न त गरिदिँदैछ, हेर्नु न कस्तो रातो भयो। मलाई त यो खुट्टा पनि आधी पनि खुम्चने हुन्न होइन। हिजो एकदमै गाह्रो भयो गाइज, त्यही माथि मेरो यो दाँत दुखेर है, यो यहाँ चाहिँ ए पलपरा मेरो दाँत तपाईँलाई थाहा छैन होइन, ए पलपरा दाँत यस्तो दुखेर मलाई हिजो रातभरि सुत्न न, उता तलबाट पनि दुखेछ, माथिबाट पनि दुखेछ है। म त यस्तो गाह्रो भएर हिजो गाई सुत्न पनि सकेन। अनि आज चाहिँ अब यो दाँत पनि डक्टरलाई देखाउन जानु पऱ्यो, चेक गर्न जानु पऱ्यो होइन। अनि खुट्टा त अब त्यस्तै नै भइरहेको छ है। अब अहिले नानीले ड्रेसिङ गर्दैछ चाहिँ अलिकति टेक्न मिल्छ होला जस्तो लाग्छ के अरे मलाई त। जहाँसम्म हेर्नु न कस्तो लभली देखेछ घाउ यार, ठ्याट घाउ नि कस्तो लभली देखिने हो र भने है। अनि टक्क नानीहरू बाबाहरू भाउजूहरू सबैजना यहाँ तल हुनुहुन्छ। भाउजूले चाहिँ अब यहाँ पुरै गलैँचाहरू दिनु अरे, भाउजू नानी भएर चाहिँ यसलाई सबै त्यो गलैँचाहरू हुन्छ नि त, मैलो हुन्छ नि त अलिअलि, अनि त्यहाँ सबै धुने रे। अनि भर्खरै हामीले चियाहरू खाएर बसेको अहिले चाहिँ कता बस्यो नानी टक्क लगाएर चाहिँ अब एरिन नानी बाबा चाहिँ यता हुनुहुन्छ होला। हेलो बेबी, के छ?
उता हेर्नु, तामुकीको बाबाको गर्लफ्रेन्ड। उता हेर्नु,
के छ, के गर्ला तिमीले?
तिमी हेर्न ल।
होमवर्क गर्दै हो? के बनाएको तिमीले?
मैले के बनाएको तिमीलाई? स्पाइडरम्यान।
ओ my God, Spiderman बनाएको तिमीले?
तपाईँले पनि यस्तो गर्न सक्नुहुन्छ।
मलाई त आउँदैन नि।
यस्तो गर्ने पहिला, यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यस्तो गर्ने हो।
वाह, ल म चाहिँ तल जान्छु। तल जान पनि एकदमै गाह्रो हुन्छ होइन, तर दुख ओभर दुखिरहेको हुन्छ। नानीले चाहिँ अब लुगाहरू पट्याउनु बाबु भन्नुभएको छ, अब लुगाहरू पट्याउनु कि के गर्नु गर्नु भइरहेको छ है। कहाँ गएछ नानी यार? ए नानी पनि त्यहीँ रहेछ। सबैजना मिलेर चाहिँ भाँडा हानिदिँदै, सबैजना मिलेर चाहिँ भाँडा हानिदिँदै रहेछ यहाँ। ल ए ल ल ठिक छ ठिक छ ल। यत्तिकै मान्छे चाहिँ घरमा हुनुपर्छ है। म चाहिँ यहाँ बस्छु ल, अहिले चाहिँ यहाँ बसेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी
हजुर हो।
अब टक्क नानी र भाउजूहरू चाहिँ गलैँचा चाहिँ धोएर भ्याउन लागिसकेको छ है। अनि यो चाहिँ टक्क लगाएर चाहिँ भ्याउन लागिसकेको छ। अनि
त्यो कता हो त्यो थियो कि के क्लिप ए क्लिप खै
बेबी हेर्नु गाइज, एरिनको नाकमा सिकान हेर्नु कति छ। बेबी मेरो घाउ ठोयो खै।
के छोड्नु भन्छ।
हेलो भन्नु न, हेलो भन न, हेलो भन न।
तिमीलाई अस्ति नै दिदीले चक्लेटहरू दिनुभएको के हो कि होइन? ल फेरि हाल्नु न त। सो गाइज अनि म चाहिँ यत्तिकै बसिराखेको है, मेरो एकदमै हेर्नु न मेरो दाँत दुखेर लास्टै भएको छ, मेरो दाँत ओभरै दुखेछ होइन, मेरो दाँत लास्टै दुखेको छ। अनि त्यहाँबाट
ओरियो बिस्कुट त ओरियो ओरियो
के गर्नु त नि मैले यो के हो र?
खाने ओरियो
ओरियो बिस्कुट होइन होला, किन
आँखा चिम्न खाने हो के बारेर।
साँच्ची हो नि, ढाँटेको होइन नि? ल मैले ल गाइज मैले आँखा चिम गरेँ ल। ल यस्तो फटा ओरे बिस्कुट कागती ल्याएर खाँदिने हो? आमामा तिमीले प्लान गरेको हो मलाई? ओहो नि त। ल यो बाहिर फाल्देऊ, ल बाहिर फाल्देऊ ल। यहाँ मजा आयो तिमीलाई प्लान गरेर। देख्ने भयो मलाई हेर्ने प्लान गरेको र प्लाङ्क। ल है हेर्दै गर्नु गाइज, के गर्ने यस्तै छ जिन्दगी। अनि अब चाहिँ हामी खाना खान्छ।
कस्तो बुद्धि मान्ने र एउटा खुट्टामा अर्को खुट्टा उचाल्ने
अनि उनीहरूले त नि उचाल्ने सहीको यत्तिको साथ दिने बुढी चाहिँ हुनुपर्छ गाइज है। मलाई बोल्नु सक्छ बुढी चाहिँ त्यो म्याग्देली भाषामा बोल्दैन चाहिँ त्यो
सक्दिनँ यो भनेको। यसो हो क्या त ला भन्छ के बिर्स्यो भन्ने होइन।
भन्छ र तेरो घाउ यस्तो दुख्छ र ढाड पार्छ है, ढाड पार्छ, ढाड पार्छ, नाटक पार्छ भनेर भनेको अरे भनेको अरे कहाँ
यसरी नाक पार्छ यसै।
लगाइछ। नि अब चाहिँ हामी खानाहरू खै त्यहाँ खानै हालेको छैन, भात खान्छ गाइज। यस्तो भएको छ घाउ हेर्नु त रनन्न भएको छ। मेरो बुढीले आज ड्रेसिङ पनि गर्दैन रे,
के दिएर रे?
किनभने बेस भाषा गर्ने म ड्रेसिङ गर्दैन बुढी, ड्रेसिङ गर्दैन।
ल आँखा चक्लेट हो के?
के हो ढाड पार्छ ढाड पार्छ गाइज। अनि हामी चाहिँ खानासाना खाएर चाहिँ बसेको है। अनि खानासाना खाएर बसेको, बत्ती पनि गयो, एकदमै झ्याउ लागिरहेको थियो, के गरम गरम भइरहेको थियो। अनि यो सबै लुगाहरू चाहिँ अब मिलाएर राख्ने कुरा भएको छ गाइज। मेरो यस्तो हेर्नुहोस् सुन्निएर कस्तो औडा भइरहेछ मेरो यार, हेर्नु त यहाँ आमामामा खत्रै सोइलिङ भइरहेछ, बब्बाल सोइलिङ भइरहेछ मेरो, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदमै गाह्रो भइरहेछ खुट्टाले चाहिँ अलिकति, त्यो यो दाँतले पनि एकदम गाह्रो भइरहेछ। हेलो बेब्स।
हेलो
अनि मेरो बुढीले पनि त्यहाँबाट योहरू मिलाउनु लाने रे, उसले त्यो मिलाउने रे, मैले यो चाहिँ यहाँ लुगाहरू मिलाउने भनेर चाहिँ लुगा कसो भएर कति मिलाउने भयो लास्ट झगडा छ यार। आज मिलायो भोलि त्यस्तै बिग्रिन्छ। ल गाइज ल कसको त्यस्तो हुन्छ कमेन्ट गर्नु त ल। आज मिलायो भोलि नै बिग्रिन्छ क्या, अनि लास्ट झगडा छ यार। ल हेर्दै गर्नु होला यसो रुम मिलाउँछु है, अलि भेट्छु। त्यो फ्याम है टक्क लाएर चाहिँ नि हाम्रो चाहिँ अब अहिले रुमहरू सबै ठक्क है च्याट्ट मिलिसकेको छ, रुम टक्क लाएर सबै रुमहरू चाहिँ मिलिसकेको छ। अनि अब चाहिँ एकछिन रेस्ट गर्न पर्ने हुन्छ गाइज है। मेरो यो घाउ अब सफा गर्न पर्ने हुन्छ। यो घाउ चाहिँ नानीले बिहान नै गरिदिन्छ भनेको, अब बिहान मिलेन कामहरू विशेष भएर। अनि अहिले चाहिँ मेरो बुढीले हो क्या सानो घाउ सफा गर्छु भनेको है, गरिदिने कि नगरिदिने?
गरिदिन्छु, किन नगरिदिनु?
गर्दिनँ ल त नि गाइज, मेरो बुढीले चाहिँ मेरो घाउ सफा गरिदिनु अरे, ठिकै छ। आज हेर मेरो बुढीले यस्तो भन्यो मलाई ठिकै छ।
मेरो सपनामा तिमीले मलाई फोन किनिदिएको सपनाले, तिमीले सपनामा फोन किनिदिएको सपना।
Oh my God. So guys है म चाहिँ भर्खरै सुतेर उठेको, कस्तो घाउ देखेछ लास्टै भएको छ यार, यस्तो सोइलिङ भएको छ होइन, जति पनि घाउमा त देखेर जस्तो भइरहेछ, डेन्जर भइरहेछ नानीले। अनि मैले ड्रेसिङ गर्ने भनेको गर्दैकै छैन कि अहिलेसम्म ड्रेसिङ गर्ने त्यो ट्याक्सी त्यहीँ घरभित्र हालेको थियो के हो, टक्क लाएर यस्तो मासतिर गएर हेर्न पऱ्यो कि, मासतिर गएर पनि नहेरेको धेरै भइसकेको छ होइन। टक्क हेर्नु न, अनि हाम्रो चाहिँ यहाँ पुरै घरहरू सबै बनाएर भ्याउन लागिसकेको छ। अनि मेरो चाहिँ ओभरै खुट्टा दुखेको छ गाइज, मस्त निदाइएको छ कि अब कहीँ जाने भने कतै जाने ठाउँ कतै केही छैन हेर्नु, त्यही माथि जान पनि मिलेको छैन घाउले गर्दाखेरि, कतै हिँड्न नि मिलेको छैन, हिँड्न नि पाएको छैन। अनि यस्तो बेजा भइरहेछ कि भगवान् कसम गाइज लास्ट दुखिरहेको छ यार। अनि नानी चाहिँ सुतिरहेको छ होइन, के गरम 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 भइरहेछ कि म तनाव भइरहेछ।
खुट्टा सबै ए ल अलिअलि त धरिया चाहिँ फलेको छ, तर केही छैन, सबै लभली देखेको है। यसो नानीले हल्का प्र्याङ्क हान्नु कि जस्तो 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 पनि भइरहेछ होइन। मैले नानीलाई बिहानैदेखि मैले घाउ ड्रेसिङ गर्दै ड्रेसिङ गर्दै भनेको अहिलेसम्म गर्दै छैन कि होइन। कस्तो मलाई डर चाहिँ घाउ देखेर यार, तपाईँहरू औरा भयो होला यार। यस्तो block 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 हुन्छ यार कसम। अनि हेर्नु न, अनि गाइज आजको वेदर कस्तो लभली छ हेर्नु न, कुल छ है। अनि नानीलाई चाहिँ यसो हल्का प्र्याङ्क हानौँ कि जस्तो जस्तो पनि लागिरहेछ कि। अनि अब के गरौँ गरौँ भएको छ नि त भिडियो पनि। अब के गर्ने यार, म त कसम गाइज यार तपाईँहरूलाई भिडियो हेर्नु नि झ्याउ लागेको होला है। मैले अहिले कतै गएर केही गर्न सकेको छैन गाइज यार, यो खुट्टाले गर्दाखेरि केही कतै जानै मिलेन, कतै जानै सकेको छैन, मैले केही गर्नै सकेको छैन। प्लिज है, प्लिज तपाईँहरूले राम्रो मानेर हेरिदिनु होला भ्लग चाहिँ है। अब के गर्नु त नि, अब त्यस्तै छ हेर्नु समस्या। म खुट्टा सिधा गर्न त भएको छैन, कति गाह्रो भयो मलाई थाहा छैन गाइज। अनि त्यहाँबाट चाहिँ अब नानीलाई चाहिँ प्र्याङ्क हालौँ कि हालौँ कि जस्तो पनि भइरहेछ होइन। अब मैले उसलाई अब मैले बिहानैदेखि नानी ड्रेसिङ गर्दा ड्रेसिङ गर्दा ड्रेसिङ गर्दै भनेर भनेको छु नि त, उसले उ गरेको छैन नि त। अनि उसलाई गाह्रो भयो भने मैले चाहिँ एकदम चाँडै हुन्छ नि उसलाई अब पिरियड भएको बेला अब त्यो तेल लाएर मिच्दिने सबै उसलाई गाह्रो भएको बेला मैले गर्छु नि त। अनि मलाई चाहिँ गरेको छैन। अनि त्यही भएर चाहिँ अनि यसो हल्का यसो मिलाएर प्र्याङ्क हालौँ कि जस्तो पनि फिल लागिरहेछ है। ल त्यही हो, हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियो चाहिँ। अनि मलाई चाहिँ झर्न चाहिँ यहाँबाट ओभरै गाह्रो भइरहेछ। यहाँबाट चाहिँ हाम्रो हेर्नु घर बनाइ भइसक्यो यार। ल भ्लगमा हेलो भनिदेऊ त। ल ल ल त्यही नै यस ओभरै भइरहेछ गाइज चाहिँ, कस्तो तनाव भइरहेछ मेरो त भिडियो पो भयो भने हेर्नु है। अनि मैले चाहिँ यसो हल्का प्र्याङ्क गर्ने मैले निर्णय गरेँ। मैले चाहिँ अब प्र्याङ्क नै गर्नुपर्छ भनेर चाहिँ मैले निर्णय गरेँ। मैले प्र्याङ्क चाहिँ मैले उसलाई प्र्याङ्क नै गर्छु, किनकि अलिकति तपाईँहरूलाई पनि हेर्न मजा होस् अलिकति होइन भनेर चाहिँ अब प्र्याङ्क गर्ने निर्णय चाहिँ मैले गरिसकेको छु। अनि यो लुगा चाहिँ हाम्रो कहाँबाट आयो यार यो यार टक्क। हजुर हो ल त ल त्यसो भए ल ल च्यानल सब्सक्राइब गर है च्यानल चाहिँ। अनि जस भाइहरूले चाहिँ पुरै यहाँ हुन्छ नि अब यो घर चाहिँ सबै सबै बन्ने भइहाल्छ होला। हजुर आउँछ आउँछ ल त्यही नै गाइज है जस। अनि मैले चाहिँ अब चाहिँ मैले अब प्र्याङ्क नै गर्ने भन्न पऱ्यो। अँ हान त खै गऱ्यौ त्यहाँ कहाँ घर तिम्रो? ए खसी हजुर ल ल ल है हान्नु पऱ्यो है त। ल ल ल अनि जस बाहिर चाहिँ हल्का यसो गफ हानेको। अनि म चाहिँ प्र्याङ्क गर्ने छु गाइस नानीलाई चाहिँ है, हेर्दै गर्नु होला। सबैजना त्यस्तै हो, आफूलाई पर्दा मात्र हो केही नहुने। हामीलाई पर्दा त कसले कसले गर्छ र यस्तो झ्याउला आउने यार। बिहानदेखि यस्तो गर्दै बुढी उस्तो गर्दै भने चाहिँ यार अहिलेसम्म केही गर्दैन यार, कसम भनेको यार लास झ्याउला आउने यार। के के उ गराएछ र बिहानदेखि दबाई लगाइदियो दबाई लगाइदियो बुढी भनेको यहाँ गाह्रो भयो घाउ भनेर बिहानदेखि ऊ भने चाहिँ यार अहिलेसम्म घाउ दुखेर मर्ने बेला भइसक्यो यार मान्छेलाई यार, कति गाह्रो भएको छ यार। बिहानदेखि बुढी दबाई लगाइदियो दबाई लगाइदियो केही मतलबै छैन कि के यार। मेरो त गाह्रो भयो होला बुढालाई भन्ने होइन। घरमा नर्स बुढी भएको के काम लाग्थ्यो नि भनेको यार, न त बाहिर गएर ड्रेसिङ गर्छु नि मैले। अनि यस्तै हुन्छ यार, चलाउन आएछ नाटक गर्न आएछ यहाँ धेरै। ल तल मैले के भन्छ, तल मैले बिहानदेखि नानीमा ड्रेसिङ गर्दै मेरो घाउ दुखेको छ घाउ तल मैले भन्थेँ नानीलाई भोलि।
मैले गरिदिएको,
हँ के रे तैँले आज कहाँ गरिदिस्?
मैले गरिदिएको।
तैँले मलाई आज तैँले आज गरिदिस् भन्न, तैँले आज गरिस् नाटक देखेर गरे भए त के रे
मैले अहिले गर्नु भनेको होइन नि।
कसले भने मैले गरम तँलाई मैले बिहानदेखि नानी गरम गरम आइज न ड्रेसिङ गरौँ, मलाई कति गाह्रो भयो तँलाई थाहा, तँलाई मैले भनिरहेको छु त। अनि तँलाई भएको त हे गरिदिस् त। अनि हामीलाई पर्दा त कहाँ हुन्छ त नि।
फोन
के रे के फोन गर्छु नि ल भ्लग ल रियालिटी देखाउनु पऱ्यो नि त फ्यामिलीहरूलाई नि, रियालिटी देखाउनु पऱ्यो नि त। के हो के अरे सोसियल मिडिया मात्र हो कि रियल लाइफ पनि माया गर्छ त्यो भने देखाउनु पऱ्यो नि भ्युवर्सलाई।
मैले ड्रेसिङ गर्दैन गर्दैन भन्नु फेरि नि मलाई
तैँले भन् तँलाई मैले बिहानदेखि तँलाई मैले बुढी ल ड्रेसिङ गर
किन भनेको किन अहिले एकछिन अहिले रेस्ट गरेर बेलुका गर्नुहुन्छ भनेको के होइन।
मैले तँलाई कहिले भने दुई जिबी मैले गरेकै छैन भाइ।
त्यही दुई जुरो नगर्नु फेरि
त्यो त भ्युवर्सलाई पनि देखाउनु पऱ्यो नि त उत्तमको लाइफमा रियलमा यस्तो रियल लाइफमा यस्तो रहेछ भने त बुझिहाल्छ नि त भ्युवर्सले।
बुझिहाल्छु। त्यो कस्तो चाहेन
उसलाई त पेट दियो भने पनि तातमा ल्याएर तेल सेल ल्याएर सब सब गरिदिनुपर्छ उसलाई त दिनदिनै।
मैले गर्दैन।
त मैले तँलाई बिहानदेखि बुढी मलाई गाह्रो भएको छ ड्रेसिङ गर्दै ड्रेसिङ गर्दै त तँलाई मैले भन्थेँ त तँलाई मैले होइन होइन भने होइन भन्न।
मैले तिमी आफू सुत पछि गर्ने भनेको हो क्या।
मैले तँलाई कहिले भने तँलाई मैले सुत बुढी ल त के अरे पछि गएर भनेर कहिले भन्यो?
हर कुरामा प्रुफ हुन्छ,
के अरे
हर कुरामा प्रुफ हुन्छ।
किन हुन प्रो धेरै नबोल्ने फेरि भेट्लास् फेरि धेरै फेरि खालास फेरि धेरै ठुलो ठुलो नगर फेरि के अरे
फेरि
धेरै नाट्नु नि फेरि खालास फेरि कति सबैलाई आफूलाई पर्दा मात्र हो, अरूलाई पर्दा त कहाँ देख्छ त नि। अनि
हजुर
धेरै कुरा गर्छस् खालास फेरि के अरे धेरै कुरा गर्छस् साले
हान्ने भने नि नखोज्छ फेरि झन् हाने हाने के गर्दैछ फेरि
के अरे नाटक नगर सबै सेल्फी छ।
के सेल्फिस गर्दैन गर्दैन भन।
के आज गरिस् तैँले मलाई, मैले तँलाई बिहान दिएँ तँलाई मैले भन्थेन है ल मेरो कसम खाएर भने तँलाई मैले बिहान दिएँ तँलाई मैले भन्थेन है भल।
तपाईँले अनि बेलुका गर्ने भनेको हो कि होइन?
बेलुका तेरो नाइट ड्युटी छ नि त भाइ, कसले गर्छ मेरो ड्रेसिङ कहिले गरे गर्ने
म गरेर गइदिन्छु नि त। त्यो म के गरेर
नाटक देखाएर भने चाहिँ सबै उत्तम दाईको रियल लाइफ देख्नु भयो नि गाइस तपाईँहरूले। अब देख्नु भयो नि गाइस तपाईँहरूले उत्तम दाईको रियल लाइफ कस्तो छ के छ भनेर। तर मैले कसम अनेस्ट यसो यहाँ भिडियो बनाएको तर सकिनँ। खालास फेरि धेरै
हान्ने घरि हाने घरि केले हाने।
तैँले मलाई चादरले हानिसकेको छ, दुख्यो यहाँ दुख्यो तैँले मलाई हान्दा मलाई।
टाउकोमा हानेको त हानेको होइन,
तर गाइस जेस मैले चाहिँ बिहानदेखि ड्रेसिङ गर्ने गर्ने भनेको तर अहिलेसम्म चाहिँ गरेको थिएन। तर त्यही कुरा लिएर गएर मैले गर्नै सक्दिनँ कि हाँसो लागिहाल्छ। ल यहाँ आउँदैन प्र्याङ्क गर्ला तर सकेन।
आफै ड्रेसिङ गर्ने जाने हस्पिटल जाने ड्रेसिङ
के अरे ओए ठुलो छोरो नगर भेट्लास् फेरि भाइ, दाईहरूसँग बोल्न सिक खालास फेरि भेट्लास् फेरि। गाइस तपाईँको दिदीलाई सम्झाउँछ नि आउन ल ड्रेसिङ गर्दैन त ल सानो अब होइन यहाँ गर न आउन माया गर्छु नि माया गर्छु नि फेरि भेट्लास् फेरि भाइ यस्तो पकड्छु
सम्झिनु मात्रै गर्दैन आफै गर्ने। ए
खालास फेरि। डर लाग्यो गाइस, डर लाग्यो मलाई, डर लाग्यो डर लाग्यो। प्याट्टा पिटेर भागिदिन्छ नि थाहा पाउला नि
छोडिदियो नि फेरि म हान्दिन्छु फेरि।
साँच्ची। ये पारा मासु चल्यो। यता फर्केर बुढी, यता यता फर्केर मेरो हात। जस्ट मैले प्र्याङ्क गरेको छु पहिला कसम टोक्दिनँ तेरो कसम हट आज पिट्दिनँ हो पिट्दिनँ, कस्तो डराएको र तर बुढी कसम घाउ ड्रेसिङ गर्दैन, लास्ट दुख्यो मलाई।
यो तल तल गरिदिन्छु।
यहाँ गर्दैन, मलाई तल जान सक्छ प्लिज के म यहीँ गर्छु क्या गाइस।
यो तल हिँड।
ल हेर्दै गर्नु है फेरि एकछिन अनि जस मैले चाहिँ बल्ल बल्ल मेरो बुढीलाई उठाएँ, बुढी मेरो घाउ ड्रेसिङ गरिदिनु सानो।
पैसा सोधेको कि सस्तै पर्छ होला नि, सस्तै पर्छ होला नि पैसा सोधेको थिएँ।
तुललाई ल्याउनु म देखाउँछु, ल्याउनु न, ल्याउनु हाल्नु न, देखाउँछु यहाँ देखाउँछु र। गाइज मलाई चाहिँ मेरो बुढीले चाहिँ त्यो क्यामेरा मलाई गिफ्ट गरिदिनु लागेको छ।
त्यत्रो 1 लाख मैले कि मेरो किडनी बेचेर किनिदिन्छु र।
होइन होइन, त्यो वाला हुन्छ नि गाइज, त्यो के अरे ऊ वाला के यसरी स्ट्यान्डवाला क्यामेराहरू हुन्छ नि, त्यसलाई चाहिँ
सस्तै पर्छ होला नि 15-20 हजार। सस्तै पर्छ होला नि।
है महँगो पर्दो रहेछ। र गाइज मेरो चाहिँ बुढीले चाहिँ ल है ठ्याक्क मिलाएर है बुढी है।
ल हिँड बाहिर,
गाइज मलाई त्यो के हुन्छ ठ्याक्कै जुरुक्कै उठ्दा चाहिँ ओभरै दुख्छ कि कसम बुढी, तिम्रो कसम लास्ट दुख्छ मलाई।
तल हिँड्नु, तल गरौँ।
अँ तल होइन, अँ ए तर तल भयो, तल भयो होइन, यहीँ माथि गरौँ अन्त माथि पछि तल काम नि त सानो। गाइज यार ओभरै दुख्छ क्या यार मलाई घाउ यार कसम यार यस्तो। बुढी आज म तिमीलाई छोड्न जान सक्दिनँ ल।
किन म केमा जानु त, बस्नु नि त होइन।
अनि ऊ आउँछ त रोहन दिदी?
रोशनी दिदी त क्लास जानुहुन्छ कि उताबाट आउनुहुन्छ?
हो र उसले होइन।
सिरिन्ज
ओइ त्यस्तो नफटान दुख्छ क्या बुढी, कस्तो होला, पहिला सर हाल्न
गर्नु क्या आफै
टिस्यु पेपरलाई होइन। आमामामा यसलाई लगाइ टक्क मेरो चाहिँ बुढीले यहाँ ड्रेसिङ गरिदिँदै छ होइन, जे भयो नि।
हिँड्न नि त, म तपाईँलाई आज हस्पिटल लान्छु अनि सफा गरिदिन्छु राम्रोसँग।
अँ दुख्यो भने त्यहाँ हस्पिटलमा
दुख्दैन के, बिरामी पनि थोरै म ड्रेसिङ गरिदिन्छु अनि त्यहाँबाट अब ब्यान्डेज गरिदिन्छु, यहाँ आएर यो मलम लगाएर सुत्नु,
फेरि दुख्यो भने नि, फेरि मलाई दुख्यो भने हो।
दुख्दैन।
ल हेरौँ के हुन्छ। अनि मेरो मुलन छ भयो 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 छोड्दै ल। त्यसो भए गाइज अहिले चाहिँ अब ड्रेसिङ नगर्ने निर्णय गऱ्यौँ।
यो खास ड्रेसिङ यो एनएसटी सफा गरेर त्यो गर्नु नि, यहाँ मसँग सामान छैन नि त, अनि यो घाउ के फोराहरू छ भने म त्यहाँ त्यो सामान्य कुराले ड्रेसिङ गरिदिन्छु। अनि
ल भयो भयो भयो, त्यसो भए अलिक के गर्नु पर्दैन, भयो छोड्दै ल त्यसो भए। तर घाउ चाहिँ गाइज एकदमै त्यो उयो मलम लाएर चाहिँ
यो
एकैछिन एकैछिन लाएर
कहाँ रहेको सिन
चिन्ह यहाँ इङ्ग्लिसमा देखिन है एकैछिन भन्ने गाइज एकैछिन।
खै।
ए भाइ डक्टर, हामी त डक्टर हो नि, डच्चा हान्ने। ल गाइज त्यही नै थियो। ल जस सब भ्याइदिनु लाग्यो एनएस। ल गाइज है, ल त्यही नै थियो। अब ड्रेसिङ चाहिँ अब फेरि बल्ल बल्ल टेक्नु हुन्छ कि, अघि भएको थिएन, अहिले फेरि टेक्नु हुन्छ कि एकदमै त्यो अहिलेसम्म त गाह्रो गाह्रो हुन्छ कि होइन, अहिले चाहिँ फेरि अँ त्यही भएर अलिक हो, फेरि अहिले फेरि एकदम मिल्छ कि फेरि टेक्नलाई फेरि।
कपडाको समातेको थियो नि त। ड्रेस धोएको
त्यही नै हो गाइज चाहिँ। अब जे होस् मैले चाहिँ अब भ्लग चाहिँ मैले अब यतै इन गरिदिनु पर्ने हुन्छ, किनकि भ्लग एकदम छोटो छोटो भयो होला, छोटो भनेर माइन्ड नगर्नु होला, गाह्रो नमान्नु होला भ्लगमा।
होइन गाडी छैन कि।
मलाई चाहिँ अब तपाईँ थाहा नि उत्तम दाइलाई गाह्रो भएको छ, त्यही भएको कारणले गर्दा म कति डुल्न चल्न होला, मैले कति केही गर्न सकेको छैन गाइज, त्यही भएर नै हो। त्यही हो, जस भ्लग चाहिँ मैले यतै इन गरिदिन्छु। त्यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला। अनि कस्तो लाग्यो जस हल्का प्र्याङ्क भिडियो होइन, यसो कमेन्ट पनि छोडिदिनु होला। यति भन्दै हाम्रो आजको ब्लग चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you all.